एउटा कुरामा चाहिँ वर्क गरिरहेको छु क्या, जुन चाहिँ म आफूमा वर्क गरिरहेको छु होइन। सो त्यो कुरा के रहेको छ भन्दाखेरि होइन, लाइक पेसेन्स क्या, पेसेन्स क्या। सो यो कुरामा चाहिँ म एकदम धेरै नै वर्क गरिरहेको छु कि लाइक पेसेन्सको लागि क्या, लाइक वेटिङको भनौँ न होइन, पेसेन्स लाइक शान्त रहन सक्ने क्या, कुनै पनि कुराको लागि शान्त रहन सक्ने होइन। लाइक यो कुराको लागि म एकदम सिकिरहेको छु कि लाइक वेट गरिरहेको सिकिरहेको छु, आफूमा इम्प्रुभ गरिरहेको छु। सो डे बाई डे होइन, लाइक आफूमा पेसेन्स लेभल क्रिएट गर्नु खोजिरहेको छु कि। अब पेसेन्स लेभल किन क्रिएट गर्नु खोजिरहेको छु भन्दाखेरि अब ठुलो ठुलो कुरा गर्नु छ लाइफमा होइन, ठुलो ठुलो कुरा एचिभ गर्नु छ होइन। सो त्यसको लागि चाहिँ पेसेन्स क्रिएट गर्नु खोजिरहेको छु। लाइक योभन्दा अगाडि होइन, लाइक कति वर्ष अगाडितिर होइन, लाइक मसँग पेसेन्स लेभल यति पनि थिएन क्या। पेसेन्स लाइक जे पनि म क्विक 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 खोज्थेँ कि लाइक आजभन्दा यो 3-4 वर्ष अगाडि नै कुरा गर्नु पर्दाखेरि पेसेन्स लेभलमा वाइल्ड खोज थिएन क्या, मेरो पेसेन्स लेभलै थिएन। लाइक जे कुरा पनि अहिले चाहियो भने अहिले अहिले क्विक क्विक क्या। सो त्यो कुरालाई अब ठिक हो होइन, लाइक सुरुवात गर्नको लागि कुनै पनि कुरा होइन, लाइक सुरुवात भइहाल्थ्यो जे कुरा पनि होइन, तर एचिभ चाहिँ के गर्न सकिँदैन थियो कि, किनभने पेसेन्स थिएन, म रिजल्ट देख्दैन थिएँ अनि त्यसपछि then quit गरिदिन्थेँ कि। सो पेसेन्स मसँग आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि एकदम कम क्या, एकदम कम थियो क्या। Then त्यसपछि मैले पेसेन्स क्रिएट गर्न थालेँ आफूमा होइन। अहिलेको टाइममा पहिलाभन्दा चाहिँ धेरै नै इम्प्रुभ भइसकेको छ मेरो पेसेन्स लेभलहरू चाहिँ धेरै क्या। र डे बाई डे अझै पनि मलाई पेसेन्स लेभल क्रिएट गर्नु छ क्या। लाइक मलाई बिग बिग थिङ्सहरू लाइफमा गर्नु छ होइन, धेरै कुराहरू गर्नु छ नि त होइन। पेसेन्स लेभल चाहिँ फुल्ली बबाल तरिकाको ल्याउनु छ क्या लाइफमा। लाइक बबाल तरिकाको पेसेन्स भएपछि मात्र ठुलो ठुलो कुरा गर्नु सकिन्छ क्या। पेसेन्सै छैन भने त लाइक अब केही गर्नु सकिँदैन क्या। अब पेसेन्स छैन लाइक अब यो म भिडियो बनाइरहेको छु नि त होइन, अब यसमा भ्युज आउँदैन होइन, then त्यसपछि म क्विट गरिदिन्छु क्या। पेसेन्स चाहिँ लाइफमा अति नै चाहिने रहेछ क्या, अति नै। कुनै पनि बिग कुरा एचिभ गर्नु छ भने होइन, पेसेन्स बिना केही गर्न बिग कुरा गर्नै सकिँदैन क्या। अब इक्जाम्पल अलरेडी छ तपाईँको हातमा छ होइन, तपाईँलाई अलरेडी थाहा छ होइन, लाइक एलोन मस्कहरू भयो होइन, स्याम अल्टम्यान भयो होइन, स्टिभ जब्सहरू भयो, वारेन बफेट त ओहो झन् वारेन बफेट त के भन्ने यार, अब उहाँले यति धेरै पेसेन्स राखे नि होइन, त्यसपछि मात्र अलि एजेड भएर मात्र बिलिनियर बन्नुभयो क्या। यति धेरै पेसेन्स चाहिन्छ क्या लाइफमा क्या, लाइक वाइल्ड पेसेन्स चाहिन्छ कि। अनि म चाहिँ ए अब एचिभ गरिहाल्छु, थोरै समयमा एचिभ गरिहाल्छु, 1-2 वर्षमा एचिभ गरिहाल्छु भनेर चाहिँ म सोच्थेँ पहिला होइन। तर बिग लेभलको बिग कुरा एचिभ गर्नको लागि बिग लेभल पेसेन्स, जति धेरै पेसेन्स राख्न सक्यो होइन, त्यति धेरै होइन लाइफमा ठुलो ठुलो कुरा एचिभ गर्न सकिन्छ क्या। यो चाहिँ मलाई थाहा छ क्या। र डे बाई डे म आफूमा चाहिँ पेसेन्स लेभल क्रिएट गरिरहेको छु। लाइक कुनै पनि कुरा होइन आजभोलि म गरेर हुन्छु नि त होइन, लाइक है म सोध्छु क्या, लाइक यो अहिलेको लागि होइन, म त लङ टर्मको घोडा हो यार, यो अहिले आज भयो नि ठिक छ, यो त सानोतिनो कुरा हो, अहिले यो काम हुन कोसिस गर्छु, शान्त रहन कोसिस गर्छु। यो आज कुनै एक्टिभिटी गरेँ, लाइक भिडियो बनाएन वा कुनै पनि काम भएन होइन, आफूमा चाहिँ म सोचिरहेको हुन्छु, लाइक माइन्डमा म भन्छु है, माइन्डमा स्पेसली ठिक छ ठिक छ, ए लङ रनको घोडा ए आज त्यो भइहाल्यो केही छैन, आज काम भएन पैसा कमाएन केही छैन, तर लङ रनमा अझै बाँकी छ, म त लङ टर्मको घोडा हो नि यार, एक दिन आज भएन के हुन्छ भन्ने चाहिँ म सोध्छु क्या। सो पेसेन्स लेभल चाहिँ यति धेरै चाहिने रहेछ नि होइन। लाइक एलोन मस्क भयो होइन, स्टिभ कति धेरै पेसेन्स छ क्या उनीहरूभित्र के। लाइक रतन टाटा भयो होइन, लाइक उहाँहरू कति हुनुहुन्थ्यो, रतन टाटा सरी रतन टाटा हुनुहुन्थ्यो उहाँ है, अनि उहाँको पनि कति पेसेन्स लेभल हाई थियो कि। लाइक मुकेश अम्बानी वर्ष वर्षको प्रोजेक्टहरू छ यार, 10 वर्ष 20 वर्षको प्रोजेक्टहरू छ, मार्क जकरबर्ग भयो होइन, उनीहरूमा पेसेन्स लेभल वाइल्ड छ कि। लाइक उनीहरू फ्युचर हेर्छ क्या, आजमा इन्भेस्ट गर्दैन, उनीहरू चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष फ्युचरको बारेमा सोचिरहेको हुन्छ, लाइक फ्युचरमा रेलिभेन्ट छ कि छैन त्यो कुराहरू सोचिरहेको हुन्छ कि। अनि हामी चाहिँ पेसेन्स लेभलै छैन होइन, मसँग पनि थिएन क्या। म डे बाई डे आफूमा पेसेन्स लेभल क्रिएट गर्नु खोजिरहेको छु कि मलाई पेसेन्स चाहियो क्या। लाइक म आफूमा अझै पनि वर्क गरिरहेको छु पेसेन्सको लागि, तर पहिलाभन्दा 2-3 वर्षभन्दा अगाडि चाहिँ मेरो पेसेन्स लेभल अति नै क्रिएट भइसकेको छ, जसकोमा म खुसी छु, भगवान्मा खुसी छु र आफूमा पनि खुसी छु, जुन इफोर्ट लगाएँ मैले होइन। सो पेसेन्स चाहिँ अति नै चाहिन्छ क्या। लाइक यो स्किल म आफूमा चाहिँ डेभलप गर्नु खोजिरहेको छु क्या। सो यसमा चाहिँ म वर्क गरिरहेको छु पेसेन्स लेभलको लागि चाहिँ। अहिले चाहिँ म कसरी पेसेन्स लेभल क्रिएट गर्नु खोज्छु भन्दाखेरि चाहिँ म आफूलाई भन्छु क्या, पोजिटिभ कुराहरू भन्छु। कुनै कुरा अब छिटो चाहिरहेको हुन्छ नि, पेसेन्स हुँदैन नि, काम डाउन, ब्रिथ लिन्छु, then त्यसपछि आफूलाई भन्छु होइन, आखिरमा जे हुन्छ त्यो हुन्छ नै, आखिरमा यो जुन भइरहेको छ don't worry, त लङ रनको घोडा हो, लङ रनमा ठुलो कुरा एचिभ गर्नको लागि यो सर्ट कुरा हो, यो आजको कुरा मात्र हो, भोलिको दिनमा बिग कुरा गर्नु छ, यो कुरा आज जे हुन्छ हुन्छ नै, त्यो अब हामीले चेन्ज गर्न सक्दैनौँ, हामीले सिचुएसनलाई चेन्ज गर्न सक्दैनौँ, हामीले के फिल गरिरहेको छौँ त्यसलाई चेन्ज गर्न सक्छौँ। Then म ब्रिथ लिन्छु र म काम गर्छु, आफूलाई क्या शान्त राख्छु क्या, ब्रिथ लिन्छु। Then जे कुरा सिचुएसन भइरहेको हुन्छ त्यो सिचुएसनलाई म कन्ट्रोल गर्न सक्दिनँ, माइन्डलाई भन्छु क्या सिचुएसनलाई तैँले कन्ट्रोल गर्न सक्दैन, तैँले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्छ, तैँले जे फिल गरिरहेको छ त्यसलाई कन्ट्रोल गर्न सक्छ भनेर चाहिँ म त्यसरी चाहिँ होइन लाइक आफूलाई शान्त राख्छु कि लाइक काम राख्छु कि। नभए अरू बेला चाहिँ के गर्थ्यो भने भएन यो काम भएन त्यो काम भएन, ल अब के गर्ने के गर्ने, फ्रस्ट्रेसन हुन्थ्यो कि लाइक बर्नआउट हुन्थ्यो कि लाइक त्यो बर्नआउट भएर होइन त्यो भइरहेको काम र हुने बेला काम पनि राम्ररी हुँदैन थियो क्या, लाइक रिस उठ्थ्यो कि काम नहुँदाखेरि, पेसेन्स लेभल पुरै ब्रेक हुन्थ्यो कि लाइक पेसेन्स लेभल ब्रेक भएपछि रिस पनि त्यसै उठ्ने, बर्नआउट हुने, लाइक एनर्जी पुरै लस हुने होइन। लाइक मैले एनर्जी आफ्नो त्यो एनर्जी नेगेटिभ ठाउँमा जाने, लाइक रिसमा जान्थ्यो त्यो एनर्जी होइन। तर आजभोलि चाहिँ म शान्त रहन खोज्छु होइन, लाइक त्यो शान्त रहेर होइन लाइक पेसेन्स लेभल क्रिएट गर्न खोजिरहेको छु डे बाई डे होइन। लाइक यसले मलाई धेरै हेल्प गरिरहेको छ। लाइक जुन कुरा म पोजिटिभ कुरा आफूलाई भन्छु होइन, यसले चाहिँ मलाई पोजिटिभली पेसेन्स लेभल ल्याउनको लागि हेल्प गरिरहेको छ। Then यसले चाहिँ अरू एकदम पोजिटिभ वेमा हेल्प गरिरहेको छ। लाइक माइन्डलाई चाहिँ म ट्रेन गरिरहेको छु डे बाई डे पेसेन्सको लागि होइन। किन भन्दाखेरि पेसेन्स मलाई सर्ट टाइममा होइन केही एचिभ गर्नु छैन अहिलेको टाइममा होइन, लाइक लङ रनमै एचिभ गर्नु छ होइन। सो सर्ट टाइममा एचिभ गर्नु छैन होइन। सो त्यसैले पेसेन्स लेभल चाहिँ वाइल्ड क्रिएट गरिरहेको छु म आफूमा वर्क गरिरहेको छु पेसेन्सको लागि होइन। लाइक मलाई शान्त रहनु छ, मलाई लङ रनमा बवाल कुराहरू गर्नु छ होइन। अहिले नै मलाई धेरै कुरा अहिले पनि गर्नु छ, सर्ट टर्ममा नि गोलहरू छ, तर लङ रनमा मलाई धेरै ठुलो कुराहरू गर्नु छ क्या। सो त्यसको लागि म पेसेन्स चाहिँ वाइल्ड क्रिएट गरिरहेको छु। पेसेन्सको लागि डिफ्रेन्ट कुराहरू आफूमा एप्लाई गरिरहेको छु, नयाँ नयाँ कुराहरू सिकिरहेको छु, शान्त रहने कोसिस गर्छु। त्यसको लागि म मेडिटेसन गर्छु होइन, र आफ्नोलाई पोजिटिभ पोजिटिभ कुरा भन्छु, आफ्नो माइन्डलाई शान्त रहन सिकाइरहेको छु, आफूलाई शान्त रहन सिकाइरहेको छु, आफूलाई पेसेन्सको बारेमा सिकाइरहेको छु। लाइक अहिले यो भिडियो पनि बनाइरहेको छु कि पेसेन्स चाहिन्छ है, यो भिडियो फ्युचरमा गएर मान्छेहरूले हेर्छ है भनेर चाहिँ म सिकाइरहेको छु होइन। लाइक have patience भनेर म आफूलाई भनेर हुन्छु कि लाइक आफू नै हो कि लाइक आफूलाई जे सिकाए त्यही सिकिन्छ कि, राम्रो कुरो सिकाए राम्रो कुरो सिकिन्छ, नराम्रो कुरो सिकाए नराम्रो कुरो सिकिन्छ, आफूलाई जे सिकाए त्यही हुन्छ कि। म आफूलाई नेगेटिभ कुरा भन्यो भने म नेगेटिभै हुन्छु कि, फुल्ली नेगेटिभ हुन्छु कि, लाइक पोजिटिभ कुरा भए म पोजिटिभ हुन्छु कि होइन। सो आफूलाई के भन्छु होइन, आफूलाई के शब्द भन्दैछु होइन, त्यो कुरा चाहिँ हामी चाहिँ कन्सियस हुनुपर्छ क्या। यो कुरा चाहिँ मैले सिकेको है फेरि, लाइक आफूलाई जे भन्छ नि हामी होइन, लाइक त्यही नै हुने नै रहेछ क्या। लाइक त्यसैले होइन जे भन्छु आफू सोच्नु पऱ्यो, ल है म के गलत त भनिरहेको छैन, ल है के नेगेटिभ त भनेको छैन। किन भन्दाखेरि पोजिटिभ कुरा भनिरहेको छौँ भने पोजिटिभै हुन्छ, नेगेटिभ कुराहरू भनिरहेको छौँ नेगेटिभ हुन्छ। लाइक मैले आफूमा रिस ल्याएँ होइन, आफूमा एङ्गर ल्याएँ, जेलेसली ल्याएँ, त्यसलाई बढावा दिएँ, त्यसलाई नै टाइम दिएँ, लाइक यसलाई अझै बढाउँछु, यसलाई अझै बढाउँछु, यी कुराहरू भनिराख्यो भने जेलेसली, एङ्गर अनि नचाहिने नेगेटिभ कुराहरू बढ्छ कि। र पोजिटिभ कुराहरू सिकाएँ, लाइक पोजिटिभ आफूलाई राम्रो कुराहरू भनेँ होइन, लाइक राम्रो कुरा सिकाएँ, लाइक सबै कुरा राम्रो राम्रो पोजिटिभ कुराहरू भने मैले पोजिटिभै निक्लिन्छ कि। लाइक आफूमा म पोजिटिभ कुरा गरिरहेको छु होइन, पोजिटिभै कुराहरू निक्लिरहेको छ माइन्डबाट होइन। किन भन्दाखेरि मैले आफूलाई सिकाएको छु पोजिटिभ बोल्नुपर्छ, सिकाउनुपर्छ, आफूलाई सिकाउने है गाइस, आफूलाई सिकाउने हो। र हामी जे भन्छौँ आफूलाई त्यही नै भन्ने हो। सो त्यसैले हामी के आफूलाई के चाहिँ शब्दहरू भन्दैछु होइन, कन्सियस हुनुपर्छ क्या। लाइक राम्रो कुरो भन्दैछु कि छैन, नराम्रो कुरो त भनेको छैन नि। किन नराम्रो कुरोले तपाईँलाई त्यस्तो नराम्रो बनाइन्छ नि, किनभने तपाईँ जे भन्नुहुन्छ आफूलाई त्यही भन्नुहुन्छ क्या। लाइक तपाईँले आफूलाई जति नेगेटिभ भन्ने हो भने त्यति नै नेगेटिभ बनिन्छ क्या। सो त्यसैले पोजिटिभ भनौँ न त होइन, लाइक हाम्रो वर्ड्समा धेरै पावर छ क्या। लाइक जति इभन होइन हाम्रो यस्तो वर्ड्समा पावर छ, इभन अरूलाई जति हामी नेगेटिभ भन्यो नि होइन, त्यो मान्छेलाई नेगेटिभ नै बनाइन्छ क्या। हामीले पोजिटिभ राम्रो कुरा भन्यो भने त्यो कुरा त्यो मान्छे पोजिटिभ भनिदिन्छ क्या। इभन मान्छेलाई भन्दाखेरि त्यो हुन्छ र आफूलाई भन्दाखेरि पनि त्यो हुन्छ क्या। लाइक यो आफूमा पनि भर पर्छ क्या। लाइक आफूलाई पोजिटिभ कुरा भनेको भने भनेको भने गऱ्यो भने आफू पोजिटिभ फुल्ली पोजिटिभ हुन्छ। लाइक राम्रो कुरा गरेर गयो भने पोजिटिभ मोटिभेसन आउँछ। लाइक नेगेटिभ कुरा गरेछ भने नेगेटिभ नै मोटिभेसन आउँछ क्या। सो त्यसैले होइन लाइक पोजिटिभ जे शब्दहरू के भन्दैछ आफूलाई त्यो कुराहरू चाहिँ ध्यान राख्नुपर्छ। लाइक मैले पेसेन्स सिकाइरहेको छु नि त आफूलाई होइन, त्यही भएर त म आजभोलि पेसेन्स चाहिँ मेरो लेभल क्रिएट भइरहेको छ, किनभने म आफूलाई सिकाइरहेको छु क्या। यो एक दिनमा क्रिएट भएको होइन, दुई दिनमा क्रिएट भएको होइन, वर्षौँ लाग्यो यो क्रिएट हुन। यो क्रिएट हुनको लागि मैले आफूलाई सिकाइरहेको थिएँ, डे बाई डे थोरै थोरै सिकाइरहेको थिएँ कि लाइक यसो गर्नुपर्छ, यसो बोल्नुपर्छ, माइन्डलाई यसरी सिकाउनुपर्छ होइन। सो के बोल्दैछु है र के सुन्दैछु है र के गर्दैछु है, यो कुरा चाहिँ थाहा हुनुपर्छ कि लाइक कन्सियस हुनुपर्छ क्या। राम्रो कुरो सुन्नु पऱ्यो है गाइजहरू, राम्रो कुरो सुन्नु पऱ्यो। म पनि सकेसम्म राम्रो कुरो सुन्छु, राम्रो कुरो बोल्छु र राम्रो कुरो हेर्छु होइन। सो त्यो गऱ्यो भने होइन हाम्रो माइन्ड बवाल तरिकाले वर्क गर्छ कि हामीले जे हेऱ्यो त्यही बन्ने हो, जे सुन्यो त्यही बन्ने हो, जे गर्यो त्यही नै हुने हो क्या। सो त्यसैले राम्रो कुरो, राम्रो पोजिटिभ कुरोहरू चाहिँ हामी सुन्नुपर्छ, गर्नुपर्छ र आफूलाई भन्नुपर्छ कि आफूलाई जे भन्छ त्यही बन्ने हो क्या। सो यो कुरा माइन्ड कन्सियस हुनु पऱ्यो, आफूलाई के भन्दैछु कन्सियस हुनु पऱ्यो क्या। सो पेसेन्स लेभल कुरामा चाहिँ म आफूमा वर्क गरिरहेको छु डे बाई डे। पेसेन्सको लागि चाहिँ धेरै वर्क गरिरहेको छु। लाइक जति सकिन्छ त्यति वर्क गरिरहेको छु, किनभने पेसेन्स लेभल छैन भने केही पनि छैन। लाइक मलाई लङ लङ रनमा जानु छ नि त, सर्ट रनमा एचिभ गर्नु छैन। सो त्यसैले यो कुरा चाहिँ लाइक माइन्डमा म आफूलाई सिकाइरहेको छु क्या, like day by day focus गरिरहेको छु माइन्डमा कि पेसेन्स लेभल चाहिन्छ है। सो जे आफूलाई सिकायो त्यही सिकिन्छ क्या। सो सिकाउनु छ भने बबाल बबाल कुरा सिकाउनु, लाइक पेसेन्स लाइफमा धेरै चाहिन्छ होइन। सो त्यसैले मैले आफूलाई पेसेन्स लेभल सिकाइरहेको छु कि लाइफमा पेसेन्स चाहिन्छ, बबाल चाहिन्छ। सो त्यसैले पेसेन्सको लागि के के गर्नुपर्छ त्यो कुरा गर्नु पऱ्यो क्या। र आफूलाई के कुरा भन्दैछु होइन, पुरै कन्सियस हुनु पऱ्यो होइन, राम्रो कुरो भन्नु पऱ्यो होइन, राम्रो कुरो सुन्नु पऱ्यो होइन, राम्रो कुरो बोल्नु पऱ्यो। आफूलाई जे भन्यो त्यही नै भन्ने हो। सो त्यसैले राम्रो कुरो भन्नु पऱ्यो, राम्रो बोल्नु पऱ्यो नि त। त्यसैले होइन, लाइक के चाहिँ शब्द भन्दैछु कन्सियस हुनु पऱ्यो क्या। शब्दहरूमा एकदम पावर हुन्छ, यो शब्दहरूले नै तपाईँलाई कस्तो मान्छे हुनुहुन्छ त्यो मान्छे बनाउँछ क्या। सो त्यसैले म आफूलाई बवाल बवाल शब्द भन्छु क्या, like you are great and you are doing great and you have peace भनेर भन्छु होइन। लाइक जे जे मनमा छ नि पोजिटिभ कुराहरू त्यो सब भन्छु कि। सो अहिले मैले वर्क गरिरहेको काम त्यही हो, पेसेन्समा वर्क गर्दैछु आफूमा होइन। पेसेन्स लेभल बिग लेभलको पेसेन्स लेभल क्रिएट गर्नु खोजिरहेको छु लाइफमा होइन। एकदम 5 वर्ष, 10 वर्ष, 20 वर्षको पेसेन्स लेभल क्रिएट गर्न मन छ। लाइक बुद्ध भगवान्ले कस्तो बवाल पेसेन्स थियो क्या, लाइक वर्षौँसम्म तपस्या गरिदिनु भयो क्या, वर्षौँसम्म क्या। लाइक के भन्ने क्या, त्यस्तो लेभलको पेसेन्स कसरी क्रिएट गर्ने होला क्या। लाइक एलोन मस्कहरूको अनि स्टिभ जब्सहरू त बच्चै छ नि त बुद्ध भगवान्को अगाडि होइन। कस्तो बवाल तरिकाको पेसेन्स लेभल छ क्या। सो पेसेन्स लेभल क्रिएट गर्न मन छ मलाई, बवाल तरिकाको पेसेन्स लेभलहरू होइन, र बवाल कुराहरू गर्नु छ। र त्यसको लागि बवाल कुराहरू गर्नको लागि, बवाल लाइफमा गर्नको लागि चाहियो के पेसेन्स। सो त्यसैमा म वर्क गरिरहेको छु अहिले, आफूमा सिकाइरहेको छु, आफूलाई सिकाइरहेको छु, सिकिरहेको छु, इन्फर्मेसन लिइरहेको छु, अरूबाट इन्सपायर भइरहेको छु होइन। पेसेन्स लेभल एकदम चाहिन्छ। सो तपाईँ पनि होइन लाइक पेसेन्स लेभलमा वर्क गर्नुहोस् होइन, त्यही नै भन्छु। किनभने बिग कुरा गर्नु छ वा लाइफमै खुसी हुनु छ, राम्रो कुरो गर्नु छ, बवाल कुरा गर्नु छ भने पेसेन्स लेभल चाहिन्छ। पेसेन्स लेभल छैन भने केही पनि छैन जस्तो लाग्छ बिग कुरा एचिभ गर्नको लागि होइन। सो त्यसमा म वर्क गरिरहेको छु। सो त्यही हो, फेरि भेट्नेछौँ नयाँ भिडियोमा होइन। आज चाहिँ मैले यो आफूमा वर्क गरेर कुरा सेयर गरेँ। सो म चाहिँ अहिले त्यही पेसेन्स लेभलमा वर्क गरिरहेको छु र अरू अरू कुराहरूमा वर्क त गरिरहेको छु। यो चाहिँ सेल्फ आफूभित्र वर्क गरिरहेको छु क्या। सो यो भिडियो लाइक अब सबैजना आफू सन्चै हुनुहुन्छ र केयर गर्दै हुनुहुन्छ भन्ने आशा छ। लेट्स छिटै भेट्नेछौँ नयाँ भिडियोमा।